नेपाली कम्युनिस्ट पार्टीका नेत्री एवं पूर्व मन्त्री पम्फा भुसालले चुनावले देशलाई नयाँ गतिमा अगाडि बढाउने बताएकी छन्। प्रेस सेन्टर नेपालले शनिबार बागलुङमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सरकारलाई चुनावको वातावरण तयार गर्न आग्रह गरिन्। नेपाली कम्युनिस्ट पार्टी चुनावमा भाग लिने भन्दै त्यसका लागि तयारीमा जुटेको उनको भनाइ छ। चुनावपछि संविधानको रक्षा र सुशासन स्थापना हुने उनले बताइन्। हजारौं नेपालीको बलिदानीबाट स्थापित संविधानको रक्षा गर्नु दायित्व हरेक नागरिकको भएको उनले बताइन्।
हामी नेपाली कहिले विदेशीको अधीनस्थ भएनौँ भनेर बडो गर्वले छाती फुलाउँछौँ हामीले। तर त्यो 23 गते होइन 24 गते पछिको स्थिति हेऱ्यौँ भनेदेखि राष्ट्र कसको हातमा छ, कसले चलाउँछ, राष्ट्र स्वाधीन रहन्छ कि रहन्नको जस्तो हामी एउटा सङ्कटको महसुस गरेका छौँ। र यसको निम्ति अहिले राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति पनि कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ भन्ने दोस्रो आवश्यकता। र तेस्रो चाहिँ नेपाली जनताले गरेको 21औँ शताब्दीको एउटा नयाँ परिवर्तन, यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल, तर त्यसले अपेक्षा अनुरूप चाहिँ जनताको माग, भावना, आकाङ्क्षा पुरा गर्न सकेको छैन।
नेत्री भुसालले 10 वर्षे जनयुद्धले देशमा युग परिवर्तनको आधार तय गरेको भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरी संविधानमा लिपिबद्ध गर्न सफल भएको उनको भनाइ छ। राष्ट्रिय स्वाधीनतामा अहिलेको जस्तो सङ्कट इतिहासमै नआएको उनको भनाइ छ।